भर्खर पानी र परेर चाहिँ रहेको छ। सुनसान, यो ठाउँमा कोही हिँड्दैन। अलिकति चोरी हुन्छ कि भन्ने समस्या मात्रै हो, तर दुईजना छौँ, दुई भाइ, डर छैन हामीलाई। हेर्नुहोस् मेरो ब्याकग्राउन्डमा रहेको घर यस्तो दामी दामी छ कि, यस्तो दामी दामी छ, बसौँ बसौँ लाग्ने। यहाँ लुइचे कुखुरा नि बाँच्दैछ, लुइचे कुखुरा पनि पाउँदो रहेछ यहाँ चाहिँ। कहाँ जङ्गल कि पालुवा हो, भाले। जङ्गली कुखुरा, लुइचे कुखुरा भन्छ नि त। मेरो टोपी दामी छ है साथी हो, भर्खरै 4 लाखमा किनेको, 4 लाखको टोपी। 4 लाखको टोपी फेमस हुने भयो के भाइ, भाइरल हुने भयो। 4 लाखको टोपी एकदम मजाले भाइरल हुने भयो। हेर्नुहोस्, एकदम नेपालकै गाउँ जस्तो छ कि, नेपालकै गाउँ जस्तो छ। यता माथिको ब्याकग्राउन्ड हेर्नुहोस्, कस्तो दामी छ। घुम्ने क्रममा चाहिँ पानी परेर एकछिन बसियो, 1 घन्टा आधी घन्टा जस्तो। अहिले चाहिँ रुममा फर्किँदै गरेको अवस्था। हेर्नुहोस् क्या दामी भ्यू छ है। साँच्चै नै ब्युटी ब्युटी निकाल्यो। माथि फलेको गाछी नरिवल, घरहरू हेर्नुहोस्, एकदम बवाल बवाल। पानीहरू जम्मिएको रहेछ खल्डा खुल्डी। सधैँ हामी यहाँ आइपुग्दा चाहिँ एउटा सानो बुल्डो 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 भन्ने कुकुर चाहिँ भुक्छ, गरेर मजाले भुक्छ, भुक्दैछ। गन्ध पाएछ, हाम्रो गन्ध पाएछ साथीहरू, भुक्दैछ। यो घरमा छ, यो घरमा चाहिँ बुल्डो। पुरा नयाँ मान्छे आयो भने चाहिँ सिग्नल दिन्छ कि। नजिकै हो। यता पारीको त्यो सबै तेलको झ्याङै, तेल पुरा जङ्गल छ। पारीपट्टि चाहिँ एकदम राम्रो राम्रो ठाउँ छ। यता माथि चाहिँ घरहरू हो, एकदम राम्रो राम्रो घरहरू छ। एक तलाभन्दा बढी छैन घरहरू छ। हेर्नुहोस्, पारीको भ्यूहरू हेर्दाखेरि हरियाली, एकदम हरियाली, जतिखेर हरियाली। पानी पनि कति परेको भन्ने नि। यो कुन जातको केरा हो, दामी छ त झ्याङ त। हेर्नुहोस्, उखुको झ्याङ पनि छ। उखुहरू भयो, सबै पाउँछ।
बोट बिरुवाहरू संरक्षण गरेर नि, बोट बिरुवा त एउटै काट्दैन यहाँ त, बरु रोप्ने काम गर्छ। हेर्नुहोस्, मेरो साइडमा भएको बाँसको झ्याङ पनि छ, बाँस मसिनो खालको। एकदम राम्रो राम्रो ठाउँ। अहिले पानी रहेर चाहिँ अलिकति चिसो चिसो भइरहेछ, तर थोरै धुमो धुमो भइरहेछ। क्या राम्रो राम्रो घरहरू यहाँनिर, बोट बिरुवाहरू छेउछेउमा, घरको छेउमा बोट बिरुवा त अनिवार्य हुन्छ यहाँ। कस्तो छ त भ्यू त। छिटो आउँ है भाइ, आउँ है भाइ, आउँ। ओ भाइ, ओ पर आउँदैछ। म चाहिँ यता अघि अघि पुगिसकेँ साथीहरू। विदेशमा त यस्तो पो छ त। विदेशमा सुख छ भन्छन्, झन् दुःख हो विदेशमा। आफ्नो आफन्त कोही हुँदैन, अब एक्लै हो, हिँड्ने आफ्नै हो, काम गरे आफ्नै हो, गरे आफ्नै हो, नगरे आफ्नै हो, यस्तो पो छ त। ल है, आजको भिडियोबाट यहीँनिर अन्त्य गर्न चाहन्छु। अन्त फेरि अर्को भिडियोमा आउनेछु नयाँ भ्लगमा। तपाईँहरूलाई स्वागत भन्दै अनि बिदा पनि हुन चाहन्छु। फेरि फेरि भेट्दै गरौँ ल। यस्तै हो। भ्लग मन पऱ्यो भने लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइबर गर्नु भएको छैन भने सब्सक्राइबर गर्नु होला, फलो गर्नु होला भन्दै आजको भिडियोबाट यहीँनिर टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल, जय नेपाल है सबैजनालाई, जय नेपाल।